नमस्ते सबैजनालाई। आज हामी चाहिँ अब के को बारेमा बुझ्न जाँदैछौँ भन्दा एउटा नेस्टेड फर लुप भनेको के हो अनि एउटा कुनै पनि नेस्टेड फर लुप युज गरेर सीमा चाहिँ हामीले प्याटर्नहरू कसरी ड्रइङ गर्छौँ हैन। अब नेस्टेड फर लुपमा जानुभन्दा अगाडि चाहिँ हामीलाई अब एउटा फर लुप भनेको चाहिँ के भन्ने चाहिँ हाम्रो मनमा लाग्न सक्छ। एउटा फर लुपले चाहिँ के काम गर्छ कुनै पनि प्रोग्राममा। फर लुप भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब कुनै पनि एउटा लिमिट हुन्छ क्या, कुनै पनि एउटा सर्टेन भ्यालुदेखि सर्टेन भ्यालुसम्म चाहिँ प्रोसेसिङ गरेर आउटपुट दिनेलाई नै फर लुप भनिन्छ। अब यसको बारेमा के के छ अझै बुझौँ है त। अब यसमा फर लुप भनेको चाहिँ मेन भने त्यही हो क्या। एउटा भने चाहिँ फर लुपमा तिनवटा पार्ट हुन्छ, एउटा भने इनिसियलाइजेसन भन्ने हुन्छ, अर्को कन्डिसन हुन्छ अनि अर्को चाहिँ अपडेट भन्ने हुन्छ हैन। सपोज अब तपाईको कुनै पनि भ्यालु सपोज यो इक्जाम्पलमा देख्न सक्छौँ, for I is equals to 1, I is smaller than equal to 5 हुन्छ अनि I plus plus. अब I is equals to 1 देखि हामीले कहाँसम्म लिनु पर्यो, 5 सम्म लिनु पर्यो अनि त्यसलाई कन्डिसन भन्छ अनि I plus plus चाहिँ प्रोसेसिङ गर्छ अनि पछि अपडेट गरिदिन्छ। सपोज तपाईँको 1 भन्ने स्मलर देन 5 हो भनेपछि त्यसलाई 1 लेख्छ अनि पछि I plus plus छ, त्यसपछि 2 मा 2 भन्ने लेस देन 5 हो, त्यसपछि 3 भन्ने लेस देन 5 हो, तर जब 6 को पालो आउँछ 6 भन्ने लेस देन 5 होइन। त्यसै कारणले गर्दा यसमा चाहिँ 1 2 3 4 5 प्रिन्ट हुन्छ, वेयर 6 7 8 9 10 हरू प्रिन्ट हुँदैन। अब यो जेमा नि 1 देखि 4 सम्म प्रिन्ट हुन्छ। अब एउटा नेस्टेड फर लुप भनेको चाहिँ के हो? नेस्टेड फर लुप भनेको चाहिँ सिम्पली केही होइन, एउटा होइन लुप विदिन अ लुप हो क्या। सपोज कुनै पनि हामीले जब प्याटर्नहरू ड्रइङ प्याटर्नहरू चाहिँ जब चाहिँ प्याटर्नहरू चाहिँ हामीले चाहिँ कुनै पनि जब चाहिँ हामीले प्याटर्नहरू ड्रइङ गर्छ हामीलाई रो र कोलुम चाहिने हुन्छ हैन। जसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा रो लिएर अनि विदिन that रो नै कोलुमहरू प्रिन्ट गर्दै जानुपर्ने हुन्छ हैन। सपोज एउटा कुनै पनि एउटा हामीले इक्जाम्पल नै लेखेका छौँ हैन। अब आई र जे भयो हैन, आई यो 1 देखि 5 सम्म लुप चल्छ हैन, तर 6 7 8 चाहिँ चल्दैन। अनि के हुन्छ भन्दाखेरि 1 2 3 4 5 चाहिँ रो चल्छ हैन। अनि जब यो I equal to 1 हुन्छ नि, जे को भ्यालु चाहिँ 1 2 3 4 हुन्छ हैन। अनि 2 हुँदाखेरि फेरि 1 2 3 4, अनि 3 हुँदाखेरि 1 2 3 4, अनि 4 हुँदा पनि 1 2 3 4। मतलब यदि कन्क्लुजनै हेर्ने हो भने आईले चाहिँ के गर्छ भन्दाखेरि आउटर लुपले चाहिँ के दिन्छ भन्दाखेरि एउटा रो नम्बर अफ रो दिन्छ भने वेयरएज इनर लुपले चाहिँ एउटा नम्बर अफ कोलुम चाहिँ दिन्छ हैन। अब हामीले चाहिँ यो सीमा चाहिँ प्याटर्न युज गरेर प्याटर्न बनाउनको लागि हामीले सी धेरै नै युज गर्छौँ हैन। अनि यस्तै प्रकारको हामीले यो स्क्रिनमा देखे जस्तै प्रकारको प्याटर्नहरू प्रिन्ट गर्छौँ हैन। आज चाहिँ म यही थर्डवालामा काम गर्दैछु हैन, यो प्याटर्नमा काम गर्दैछु। अब चाहिँ आज चाहिँ म देवसीबाट गर्छु हैन, देवसीबाट गर्छु, कन्ट्रोल ए ब्याक स्पेस हैन। अब एउटा कुनै पनि प्रोग्राम चाहियो नि त हैन। प्रोग्राम यो सी भनेर चाहिँ कस्तो भन्दाखेरि एउटा धेरै स्टेप हुन्छ सल्भ गर्ने धेरै स्टेप हुन्छ हैन। अब हरेक मान्छेले डिफ्रेन्ट डिफ्रेन्ट आइडियाबाट गर्न सक्छ। Program to draw pattern using nested for loop है, nested for loop है, फर लुप। अनि यति भएपछि के हुन्छ भन्दाखेरि कुनै पनि अब मैले उ गर्दाखेरि हेडर फाइल चाहिन्छ हरेक प्रोग्रामलाई, इन्क्लुड stdio.h अनि पछि भोइड मेन कुनैको चाहिन्छ तर यसमा यो प्रोग्राममा चाहिँ चाहिँदैन भोइड मेन, जसले चाहिँ फङ्सन रिटर्न गर्दैन। अनि एउटा अब फङ्सन लिनुपर्छ। सपोज अब मैले चाहिँ के गर्छु भन्दाखेरि चाहिँ हैन, अब कुनै पनि प्रोग्रामको लागि इन्ट I र जे को लागि चाहिन्छ। अनि मैले इन्ट अनि n is equals to 5 पनि लेख्न सक्छु अथवा पछि गएर सिधै मैले भ्यालुमा पनि हाल्न सक्छु। तर म चाहिँ 5लाई मात्र नभइकन हरेक प्रोग्राम क्या त्यस्तै प्याटर्नको लागि चाहिँ 7 6 क्वेसनले त मलाई 5को अनुसार दिए पनि म 7 9को अनुसार पनि जान सक्छु। त्यसै कारणले गर्दा इन्ट म के गर्छु भन्दाखेरि INT n equal to के गर्छु भन्दाखेरि चाहिँ एन इक्वल होइन आइएनटी मात्र लिन्छु, आइएनटी मात्र लिन्छु अनि युजरलाई भ्यालु हाल्न दिन्छु। Print f enter the value for n, enter the value for n, for n होइन, फर एन। अनि scan f percentage d n per sign that is address होइन भ्यालु होइन, एन पर साइन के हो भन्दाखेरि एन पर साइन एन। अनि यति गरिसकेपछि चाहिँ अब चाहिँ मेरो मेन प्रोग्राम सुरु हुन्छ। अब हामीलाई यतिकैमा कतिवटा चाहिँ ऊ चाहिएको छ त, नम्बर अफ रो चाहिएको छ त हामीलाई त। अब यो हामीले एउटा पार्टिकुलर प्रोग्राम सपोज यो भर्खरको प्रोग्राम, यो पार्टिकुलर प्रोग्रामको लागि त कतिवटा भन्दाखेरि 5वटा चाहिएको छ। तर कुनै पनि चाहिँ के भन्छ, कुनै पनि अब number of value of n, number of rows हो नि त यो भने नम्बर अफ रोज नै भनौँ न यसलाई चाहिँ। ल value of number, enter the number of rows चाहिँ भनौँ, नम्बर अफ रोज होइन, enter the number of ROWS र रोज हो नि त होइन। अनि त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ कहाँसम्म प्रिन्ट गर्नुपर्ने हुन्छ, प्रिन्ट गर्नुपर्ने फर लुप कहाँसम्म चलाउनु पर्ने हुन्छ भन्दाखेरि I is equals to suppose is equal to 1सम्म, 1देखि I equal to एनसम्म चलाउनु पर्ने हुन्छ। अनि I plus plus हुन्छ होइन, आई अनि पछि प्लस प्लस हुन्छ, सरी प्लस प्लस हुन्छ, प्लस प्लस हुन्छ। अनि यदि यो भएपछि यसले चाहिँ एउटा रोको प्रिन्ट गर्यो जब, अनि यसलाई नै हामीले के भन्छ फर लुपमा हाल्छौँ होइन। फर लुपमा हालेपछि चाहिँ त्यसले प्रिन्ट गर्ने हुन्छ। अब यदि यो कन्डिसनमा हेर्ने हो भने सपोज अब कुनै पनि कन्डिसन अथवा यो कन्डिसनमा हेर्ने हो भने हामीसँग के चाहिन्छ भन्दाखेरि फर्स्ट रोमा चाहिँ हामीलाई कतिवटा ब्ल्याङ्क स्पेस चाहियो, 4वटा ब्ल्याङ्क स्पेस, त्यसपछिकोमा 3टा, त्यसपछिमा होइन 4वटा, 3टा, 2टा, एउटा ब्ल्याङ्क स्पेस पछि चाहिएको छैन। अब यतिकै हामीले हेर्ने नै हो भने अब यो कन्डिसनमा के हुन्छ भन्दाखेरि जे is equals to 1मा suppose J equal to 1 होइन, J equal to 1, J equal to 1 भयो। अनि पछि जे इक्वल टु 1मा के चाहियो भन्दाखेरि चाहिँ हामीले फर्स्टमा कतिवटा लिन्छ भने वानवटा लिन्छ म, वान आईको भ्यालु 1सम्म लुप चल्छ हो। तर अनि जब हामीले एन माइनस I अथवा फाइभको भ्यालु भए 5 माइनस 1 भनेको 4 हुन्थ्यो भनेपछि फर्स्टमा हाम्रो 4 नै ब्ल्याङ्क 4 चाहिने, 4 ब्ल्याङ्क स्पेस चाहिने, 4 नै प्रिन्ट हुन्थ्यो। मतलब यसलाई हामीले के भन्न सक्छौँ भन्दाखेरि यो फङ्सन राख्दा ट्याक्क ठिक हुन्छ, एन माइनस I होइन, एन माइनस I यो, अनि पछि यो भन्दा त जे प्लस प्लस भइहाल्यो होइन। यो भनेर चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँको यो भनेर चाहिँ कस्तो भन्दाखेरि जब हामीले कुनै पनि सेभेनले पनि हाम्रो अब माथि कतिवटा चाहिन्छ, 6वटा चाहिन्छ नि त ब्ल्याङ्क स्पेस, त्यसै कारणले गर्दा यसले 6वटा दिन्छ। अथवा 5कै केसमा हेरौँ, माथिमा हामीलाई 4वटा ब्ल्याङ्क स्पेस चाहिन्छ, त्यही भएर 5 1 जब 1 फर्स्टमा 1को भ्यालु लुपको भ्यालु 1मा चल्यो भने 4वटा ब्ल्याङ्क स्पेस, त्यसपछि फेरि अर्कोमा 2मा चल्यो भने 3टा ब्ल्याङ्क स्पेस गर्दै 3टा ब्ल्याङ्क स्पेस, अनि फेरि के भन्छ तिनटामा चल्यो भने 2टा ब्ल्याङ्क स्पेस, चारवटामा चल्यो भने फेरि एउटा ब्ल्याङ्क स्पेस हुन्छ होइन। अनि यसपछि हामीले के गर्छौँ भन्दाखेरि हामीले यो चाहिँ के को लागि गरे, प्रिन्ट एफ ब्ल्याङ्क स्पेसको लागि होइन, इन्टर प्रिन्टएफ ब्ल्याङ्क स्पेसको लागि, ब्ल्याङ्क स्पेसको लागि हो। यसमा सरी यो हुँदैन, अनि पछि यो पनि हुँदैन होला होइन। अनि यति गरेपछि हामीले यो फङ्सन त सकायौँ यहाँ अनि होला। अब हामीलाई त ब्ल्याङ्क स्पेस मात्र चाहिने होइन, हरेक ठाउँमा हामीलाई स्टार पनि चाहिएको हुन्छ। त्यसै कारणले गर्दा फेरि लुप चलाउनु पर्ने हुन्छ। For J is equals to J equal to 1देखि J equal to 1देखि J equal to 1देखि कहाँसम्म भन्दाखेरि चाहिँ जे सेम होइन, अब जस्तै कतिवटा चाहियो हुन्छ, फर्स्टमा कतिवटा चाहियो हामीलाई, एउटा चाहियो, एउटा चाहियो भनेपछि चाहिँ कस्तो गर्नु भने टु I minus वाइलाई I वानलाई राख्यो भने ट्याक्क ठिक हुन्छ होला। Two into I minus one गऱ्यो भने ठिक्क होला होइन, माइनस वान। यो भनेर चाहिँ के भन्दाखेरि चाहिँ अनि पछि यो भनेर जे प्लस प्लस भयो, प्लस प्लस हेर्नु है। अब के हुन्छ भन्दाखेरि चाहिँ यो कन्डिसनमा चाहिँ हेरौँ है सबैले। अब स्टार त प्रिन्ट गर्नु पऱ्यो नि त सबैलाई, पहिला सुरुमा गरिदिउँ इन्टर प्रिन्ट एफ स्टार होइन, स्टार प्रिन्ट गर्नु पऱ्यो होइन। अब यो कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको हामीलाई फर्स्टमा कतिवटा स्टार चाहियो, एउटा स्टार, त्यसपछि सेकेन्डमा कतिवटा तिनवटा स्टार चाहियो होइन, अनि थर्डमा चाहिँ पाँचवटा, त्यसपछि सातवटा, त्यसपछि नौवटा। जस्तै अब यो सातवटा अथवा एनको भ्यालु जति दिए नि हुन्छ होइन, तर हाम्रो क्वेसन अनुसार 5 दिन लागेको, त्यसै कारणले गर्दाखेरि यहाँ हेर्न सक्छौँ कि कतिवटा स्टार छ भने हाम्रो फर्स्टमा एउटा, तिनवटा, पाँचवटा, सातवटा, नौवटा छ हो। अब यसपछि के हुन्छ भन्दाखेरि जब आईको भ्यालु वानमा चल्छ, आईको भ्यालु वानमा चल्छ, आईको भ्यालु वानमा चल्छ नि, अनि जेको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि 2 into 1 minus 1, 2 into 1 minus 1 भनेको कति हुन्छ भ्यालु, एउटा हुन्छ, एउटा मतलब एउटा प्रिन्ट गर्छ। अनि अर्कोचोटि जे आईको भ्यालु फेरि टूमा चल्दाखेरि कति, टूमा चल्दाखेरि फेरि के हुन्छ, 2 इन्टु 1 माइनस 1, फेरि 2 इन्टु 2 माइनस 1 कति हुन्छ 3, त्यसले तिनवटा प्रिन्ट गर्छ। अनि यसरी नै फेरि चारवटाले तिनवटाले पाँचवटा प्रिन्ट गर्छ, चारवटाले चाहिँ सातवटा प्रिन्ट गर्छ, अनि पाँचवटाले चाहिँ नौवटा प्रिन्ट गर्छ होइन। अनि यति नै हो होइन प्रोग्राम भन्नु नै पर्दाखेरि प्रोग्राम भनेको चाहिँ। अनि यति भएपछि चाहिँ हाम्रो यो चाहिँ सबै नेक्स्ट लाइनमा गर्नुपर्ने हुन्छ नि त, हाम्रो प्रिन्ट एफ नेक्स्ट लाइनमा गर्नुपर्ने हुन्छ, हरेक प्रोग्राम नेक्स्ट लाइनमा गर्नुपर्ने हुन्छ प्रिन्ट एफ होइन। अनि यति गरिसकेपछि चाहिँ सायद सक्यो पनि होला होइन। प्रिन्ट एफ, ओहो लुपै लुप सिधै ब्याक हानिदिन्छु। फर यहाँ लुप चलाउनु पर्ने थियो मैले है, enter for j equal to 1 equal to 1 देखि चाहिँ कहाँदेखिसम्म भन्दाखेरि j is less than equal to 2i into 2 into I minus 1 minus 1, अनि यो भनेको चाहिँ जे प्लस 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 भयो होइन। अनि सायद enter the number of rows भयो, स्क्यान एफ दियो, I plus plus, print F print F print F print F, यति नै होला सायद है। जे प्लस प्लस, यहाँ चाहिँ एउटा यस्तो ब्याक स्पेस गरिदिउँ। अब यसलाई एकचोटि रन गरेर हेरौँ। सपोज 5 लिउँ एउटालाई, ल हेर्नु यदि 5लाई इन्टर गऱ्यो भने हामीले एज जस्तो छ होइन पहिलाको, ल हेर्नु यो आउटपुट भयो होइन। सपोज यसलाई चाहिँ एकछिन उ गरौँ है, मिनिमाइज गरौँ। ल हेर्नु तपाईँको आउटपुट अनुसार निस्केको छ सेम एज होइन, आउटपुट हेर्नु है सेम एज आउटपुट निस्केको छ। तर हामीलाई चाहिँ मैले चाहिँ यो चाहिँ एउटा 5लाई मात्र नभइकन हरेकलाई होइन, 5लाई मात्र नभइकन चाहिँ सबैलाई चाहिँ यस्तो गरेको कारणले गर्दाखेरि अब फेरि मैले यदि यसलाई एक्जिक्युट गरेर रन गरेर सपोज अब यसलाई चाहिँ 9 गरेँ भने पनि यसको भ्यालु यस्तो आउँछ। अथवा मैले यसको सट्टा मैले एक्जिक्युट गरेर 100 किन नगरौँ, 100 किन नगर्नु यसको भ्यालु आइरहेको हुन्छ। यो हल्का उसमा चाहिँ देखिएको तर यो 100 दिए नै आउँछ भ्यालु। त्यसै कारणले गर्दा चाहिँ यसरी नै हामीले कुनै पनि प्याटर्नलाई चाहिँ हामीले सल्भ गर्न सक्छौँ होइन, सल्भ गर्न सक्छौँ। यो पुल्चोक प्रोग्रामिङहरू पनि यस्तै एउटा भनेको चाहिँ लोजिक युज गरेर अनि साथसाथै रोजलाई चाहिँ आउटर लुप अनि कोलुमलाई चाहिँ इनर लुपले युज गरेर चाहिँ हामीले कुनै पनि प्रोग्रामिङ कुनै पनि प्याटर्नहरू चाहिँ मजाले प्रिन्ट गर्न सक्छौँ। र यतिकै भन्दैमा म आजको भिडियो यहीँ सिद्ध्याउँछु। Thank you for watching है।